आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको 480 अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौं। प्राविधिक साथी मनोज अधिकारी सहित म दिनेश महत। आजको विषयवस्तुमा नेकपा एकीकृत समाजवादीका युवा नेता, प्रदेश नम्बर 1 को पर्यटकीय नगरी इलामको सूर्योदय नगरपालिकाका प्रमुख विकास प्रेमी लोकप्रिय युवा नेता रणबहादुर राईसँग कुराकानी गर्नेछु। मेयर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ हजुर, आराम कुशल हुनुहुन्छ?
आराम कुशलै, म काठमाडौँ आएको छु।
हजुर,
आज हाम्रो एउटा यो चाहिँ अदालत, सर्वोच्च अदालतमा सुभाष सङ्घाईले एउटा रिट दायर गरेको हुनाले आज छलफल भएको हुनाले म काठमाडौँमा आएको छु।
सूर्योदयमा किताब फरफराएर काठमाडौँ पुग्नुभयो मेयर साहब। अहिले तपाईँमा धेरै विश्वास थियो, तपाईँ दूरदर्शी भनेर पनि मैले अब विषयवस्तुमा अगाडि नै धेरै जानकारी गराएँ।
हजुर,
तपाईँले चाहिँ पक्का पनि नेकपा एमालेको फुट छ, तर एक ढिक्का बनाउन सक्नुहुन्छ भनेर आम नागरिकमा तपाईँ विश्वास थियो, तर तपाईँले आफैले चाहिँ 44 जना जनप्रतिनिधि लिएर जानुभयो नि मेयर साहब।
धेरै प्रयास गरियो।
हजुर
हामीले शनाखत गर्नुभन्दा 36 घन्टा पहिलासम्म इलाम हाम्रो जुन चाहिँ तत्कालीन नेकपा एमालेमा म पनि सचिवालय सदस्य थिएँ जिल्ला कमिटीको। त्यो कमिटीमा गएर जिल्लामा एउटा कार्यदल समेत निर्माण गरियो, तर त्यसले पनि काम काट्यो र त्यो विश्वास गर्न सकिएन। र म त्यहाँ मात्रै होइन, प्रदेश सरकारको मुख्यमन्त्री माननीय शेरधन राईसँग पटक पटक छलफल गरेँ, माननीय राम राणासँग पटक पटक छलफल गरेँ।
हजुर,
त्यति मात्र होइन, म काठमाडौँमा आएर माननीय हाम्रो आदरणीय नेता सुभाष नेम्बाङ, त्यसै गरी आदरणीय नेता योगेश भट्टराईसँग पटक पटक छलफल गरेर निष्कर्षमा हामी पुगेका थियौँ, तर सफल भएन। पार्टीबाट पटक पटक, पार्टीका आधिकारिक व्यक्तित्वहरूबाट पटक पटक 10 बुँदे सहमति कार्यान्वयन हुन सक्दैन भनेर पटक पटक भनिसके पछाडि हामीले जिल्लामा गरेका कुनै पनि सहमति त कार्यान्वयन हुने कुरै छैन, कुनै पनि धारावृत्ति हुन सक्दैन भन्ने हामी सामूहिक निर्णयमा पुगेर नेकपा एमालेलाई छोडेर हामी नयाँ चाहिँ पार्टी हाम्रो संस्था अब हामी आफै संस्थापन भएर नयाँ पार्टीमा हामी लाग्यौँ।
तपाईँ चाहिँ नेकपा एमालेको सूर्य चिन्हबाट नै सूर्योदयको उदाउँदो घामको मेयर बन्नुभयो। सम्भवतः नेपालमा पनि तपाईँको चर्चा चलेको छ, तर तपाईँले चाहिँ यत्रो तपाईँको नाम प्रतिष्ठा र काम गर्दा गर्दै लोकप्रिय हुँदा हुँदै तपाईँले किन यो सर्ट डिसिजन गर्नुभयो मेयर साहब?
हो,
किन मिलाउन सक्नु भएन? क्षमता थियो तपाईँमा।
यो एक प्रकारको विद्रोह हो है, प्रतिगमनको विरुद्ध हामीले चालेका कदम हो। तपाईँलाई म एउटा के उदाहरण मात्रै दिन चाहन्छु भने, गौतम भगवान गौतम बुद्ध जसले मानव जातिको निम्ति धेरै कामहरू गरेर जानुभयो, एउटा विचार बुद्धि दिएर जानुभयो, उहाँले आफ्नै परिवारभित्र विद्रोह गर्नुभयो।
हजुर,
परिवार मात्र होइन, दरबारप्रति विद्रोह गर्नुभयो, आफ्ना सुख सुविधा जे प्राप्त थियो त्यो सम्पूर्ण कुराको विद्रोह गरेर घर परिवारबाट बाहिर एउटा मानव जातिको लागि उहाँ जानुभयो, विद्रोह गरेर जानुभयो। त्यसै गरी मैले पनि नेकपा एमाले सूर्य चिन्ह लगायत सम्पूर्ण विचारलाई विद्रोह गरेर अगाडि बढेँ। मैले सामूहिक नेतृत्व, सामूहिक निर्णयका साथ हामी अगाडि बढ्यौँ। यो सूर्योदय नगरपालिकाको जनताको विकासको निम्ति, सूर्योदय नगरपालिकाका गरिब किसानको निम्ति, सूर्योदय नगरपालिकाको अग्रगमनको निम्ति र सूर्योदय नगरपालिकाका सम्पूर्ण 9 जना चाहिँ वडा अध्यक्ष लगायत त्यहाँ रहनुभएका जिल्ला समन्वय समितिका उपाध्यक्ष धेरै 90% भन्दा बढी सदस्यहरू र कार्यकर्ताहरूको चाहनालाई बुझ्दै हामीले विद्रोह गर्यौँ र अगाडि बढ्यौँ। अब हामी अगाडि बढिसकेका छौँ, अग्रगमनतिर लागिसकेका छौँ।
तपाईँले एमाले छोड्न नचाहँदा नचाहँदै पनि केन्द्रबाट प्रेसर आएर छोड्नु पर्यो भन्ने आरोप लाग्यो नि मेयर साहब।
त्यो गलत हो, त्यो गलत कुरा हो। मैले डिसिजन गरेँ, परिस्थिति र परिघटनालाई बुझेँ, परिस्थिति र परिघटनालाई बुझ्न सकिएन भने त्यसको नतिजा राम्रो आउन सक्दैन भन्ने कुरा ममा एउटा प्रकार विश्लेषण ममा आयो। त्यही विश्लेषण अनुसार म अगाडि बढेँ। परिस्थिति र परिघटनाको दास हुनुभन्दा पनि हामीले अहिलेको अग्रगमनतिर लाग्दा उपयुक्त हुन्छ र हिजो जुन जहाँ हामी थियौँ त्यो चाहिँ पार्टी प्रतिगमनतिर अगाडि बढिसकेको हुनाले हामी यसरी अगाडि बढियो र अब नयाँ पार्टीमा हामी आबद्ध भएर हाम्रो सङ्गठनहरू अगाडि बढ्छ र जनताको हितको निम्ति, सूर्योदयको विकासको निम्ति हामीले अब भाषण मात्र होइन, दर्शन मात्र होइन, सिद्धान्तको मात्र कुरा गर्दैनौँ। हामी विकास र सङ्गठनलाई एक साथ लाने हामीले प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ।
तपाईँहरू नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेर शनाखत गरिसकेपछि सूर्योदयवासी भनौँ, इलामवासी भनौँ, नेकपा एमालेमा रहेका नागरिकहरूले अब तपाईँलाई के भन्न व्याख्या गर्नुहुन्छ, प्रतिक्रिया के बुझ्नु भएको छ, उहाँको जनभावना कस्तो छ तपाईँप्रति?
एकदमै पोजिटिभ छ, सकारात्मक छ। तपाईँहरूले विद्रोह गर्नुभयो, तपाईँलाई स्वागत छ भन्नुभएको छ उहाँले, र उहाँले बधाई पनि दिनुभएको छ। र अब आगामी दिनमा त्यस्ता थुप्रै ठाउँहरूबाट हाम्रा साथमा साथ मिलाएर अगाडि बढ्ने उहाँले वचनहरू पनि दिइसक्नु भएको छ। हेर्दै जानुहोला, केही महिनाभित्र हाम्रो यो सङ्गठन एकदमै मजबुत बन्नेछ र हामीले हाम्रो यो जुन चाहिँ सङ्गठनलाई एकदम व्यवस्थित र यो सङ्गठनलाई योजनाबद्ध तरिकाले, एउटा योजनाबद्ध तरिकाले मात्र होइन, यसलाई विकास सँगसँगै लाने गरी यो चाहिँ पार्टी अगाडि बढ्छ। मैले धेरै देशैभरिको भन्दिनँ, तर जिल्लामा हामी एकदमै व्यवस्थित तरिकाले अगाडि बढ्ने।
यहाँले भन्नुभयो सकारात्मक हुनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्नुहुन्छ, तर मैले बुझेको अलिक फरक छ मेयर साहब। तपाईँले एक ढिक्का सूर्योदयलाई बनाउन सक्नुहुन्थ्यो, तपाईँमा त्यो क्षमता थियो, लिडिङ पावर पनि तपाईँको थियो, तर तपाईँ आफैले चाहनु भएन नि त।
मैले मात्र होइन, म एकल निर्णय गर्ने मेरो के छैन भनेदेखि इच्छा पनि छैन। म एकल निर्णय गरेर मैले कहिले पनि त्यो कुनै पनि निर्णयहरू लाद्दिनँ पनि। मैले जहिले पनि सामूहिक निर्णयलाई विश्वास गर्छु। सामूहिक निर्णय नै सम्पूर्ण सही निर्णय हुन्छ भन्ने विश्वास भएको हुनाले नै अहिले मेरो एकल निर्णय भने पनि यो सामूहिक निर्णय भनेर सम्झिदिनु होला।
तपाईँ विकास प्रेमी हुन्छ, दूरदर्शी हुनुहुन्छ, तर अब तपाईँ अल्पमतमा पर्नुभयो नि त, जनमास त तपाईँकोमा छैन। अब
हेर्दै जानुहोला, यो धेरै समय लाग्दैन। हामी बहुमतमा मात्र होइन, सम्पूर्ण नगरवासीले साथ दिनुहुनेछ र त्यसको निम्ति हामी काम गरेर देखाउँछौँ, विकास गरेर देखाउँछौँ। हाम्रो सङ्गठन र मैले अघि नै भने विकासलाई साथ साथमा लिएर अगाडि हामी बढ्छौँ। हाम्रो सम्पूर्ण कार्यकर्ताहरूको उच्च मनोबलका साथ कार्यकर्ता अगाडि बढ्नेछ। सम्पूर्ण युवाहरूले साथ दिनुभएको छ, सम्पूर्ण महिलाहरूले साथ दिनुभएको छ, किसानहरूले साथ दिनुहुनेछ र सम्पूर्ण बुद्धिजीवीले पनि साथ दिनुहुनेछ। उहाँहरूले हेरिरहनु भएको छ अब यो नयाँ पार्टी कसरी अगाडि बढ्छ, यसको योजनाहरू कार्यक्रम के हुनेछ, अब के हिजो जस्तै पुरानै चाहिँ ढङ्गले अगाडि बढ्ने हो कि नयाँ तरिकाले अगाडि बढ्छ, नयाँ सोचका साथ अगाडि बढ्छ। र आजको युग, आजको परिस्थिति, आजको परिघटना र आजको आवश्यकता र आजको जनताको चाहनालाई यो पार्टीले सही ढङ्गले अगाडि लान जान सक्छ कि सक्दैन यो पार्टी भन्ने कुरा उहाँले हेरिरहनु भएको छ। यसको निम्ति अब हामी चाँडोभन्दा चाँडो आफ्नो कार्यक्रमहरू अगाडि ल्याउँछौँ।
तपाईँले पहिलो पटक संसद विघटन हुँदाखेरि एउटा स्ट्याटस लेख्नु भएको थियो, म भुल गर्दिनँ, त्यहाँदेखि मुनि धेरै तपाईँले शब्द लेख्नु भएको थियो। त्यो कुरालाई अहिले चाहिँ सामाजिक सञ्जालमा त्यसलाई कमेन्ट मार्फत टिका टिप्पणी चलेको छ। त्यो दिनको स्ट्याटसलाई अहिले ओल्ट्याइ कोल्ट्याइ गरेर टिका टिप्पणी गरेन, तपाईँ त्यसलाई कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ त? तपाईँमाथि त विभिन्न आलोचना छ मेयर साहब।
मैले सुरुमै भनिसकेँ त, विद्रोह गरेर अगाडि रणबहादुर राई नगर प्रमुखको टिम अगाडि बढिसक्यो।
अहिले
यो विद्रोह हो जनताको निम्ति, जनताको हितको निम्ति, जनताको विकासको निम्ति र प्रतिगमनको विरुद्ध अग्रगमनको निम्ति यो अगाडि बढेको र यो विद्रोह भनेर अघि नै मैले भनिसकेँ, यसमा धेरै कुरा गरिरहन आवश्यकता मैले ठानिनँ।
भुल गर्दिनँ भन्नुभएको थियो, भुल त गर्नुभयो नि मेयर साहब त्यहाँ।
मैले भुल गरेको छुइनँ, विद्रोह गरेको भनिरहेको छु सर।
अब सङ्गठन विस्तार चाहिँ कसरी गर्नुहुन्छ त मेयर साहब? अब कसरी लानुहुन्छ सूर्यधारा नगरपालिकालाई?
अब हामीले केन्द्रका कार्यक्रमहरू पर्खिरहेका छौँ। केन्द्रको राजनीतिक प्रतिवेदन आउँछ, राजनीतिक प्रतिवेदन हेरेर हामी र त्यसको विधान आउँछ, विधान हेरेर यो जिल्ला अगाडि बढ्छ, इलाम जिल्लाका सङ्गठन अगाडि बढ्छ। त्यति जिल्लाको सङ्गठन अगाडि बढिसकेपछि हामी तल टोल टोलसम्म, पालिका त भइहाल्यो, पालिका स्तरीय त भइहाल्यो, तर टोल टोलसम्म हामी पुग्छौँ।
नेकपा एमालेलाई यो ठाउँमा पुर्याउनको लागि धेरै नागरिकहरूको बलिदान छ।
ल,
नागरिकहरू के भन्नुहुन्छ भने मेयर आरबी राई विकास प्रेमी मानिस हो, उहाँ अर्को पार्टीमा जानु भएको छ। अब हामी नेकपा एमालेको सूर्यमै बस्ने कि हामी चाहिँ उहाँसँग जाने, हामी धर्म सङ्कटमा छौँ, नैतिक सङ्कट आइलाग्यो अब भन्नुभएको छ नि त। धेरै नागरिकहरू तपाईँ देख्नु भएको छ सामाजिक सञ्जालमा।
यो नगरपालिकाले जे जति काम गरेको छ, जुन प्रकारले मेरो नेतृत्वमा एउटा सामूहिक चाहिँ निर्णयका साथ हामी अगाडि बढेका छौँ, त्यसलाई उहाँले साथ दिनुहुन्छ भन्नेमा म ढुक्क छु। र अझै पनि मैले अघि नै भने, केही समयभित्र नै हामी हाम्रो कार्यक्रमहरू अगाडि ल्याउँछौँ। पक्कै पनि यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले लिएका कार्यक्रमहरूलाई उहाँले आत्मसात गर्नुहुनेछ।
अब तपाईँहरू आफ्नो ठाउँबाट सङ्गठन अगाडि बढाउनुहुन्छ, मिलाउन सक्ने सम्भावना देखिँदैन होइन त?
देखिँदैन,
अब गाउँमा पुग्नु पर्यो नि त। एकीकृत समाजवादी पार्टीमा सङ्गठन गर्नको लागि आफ्नोमा कार्यकर्ताहरू ल्याउनको लागि गाउँमा पुग्नुहुन्छ। अब कहिलेदेखि सुरु गर्नुहुन्छ गाउँ पस्न चाहिँ?
केही दिन लाग्छ। हामीले सबैभन्दा पहिला त हाम्रो राजनीतिक प्रतिवेदन प्राप्त गर्नु पर्यो, हाम्रो विधान आउनु पर्यो। त्यसै गरी केही यो चाहिँ चुनाव चिन्हको पनि कुरा भइरहेको छ, यो पनि चाँडै आउँछ अनि हामी गाउँ टोल सबैमा पुग्छौँ।
निराश भएका कार्यकर्ताहरू उत्साह भएको हेर्न पाउने सम्भावना कहिले हुन्छ?
उत्साह हिजोदेखि सुरु भयो। यो एउटा अभियानका रूपमा हामीले अगाडि बढाइसकेका छौँ। नयाँ जोस, नयाँ जागर, युवा शक्तिलाई लिएर हामी अगाडि बढिसकेका छौँ र हामी हिजैदेखि भन्दैछौँ, अब हामीले धेरै दर्शनका वचनका कुराहरू गऱ्यौँ, सिद्धान्तका कुरा गऱ्यौँ, नीतिका कुरा गऱ्यौँ, लामो लामो भाषणहरू सुन्यौँ, तर जनताको आर्थिक समृद्धिमा कहिले पनि ध्यान दिएनौँ। आर्थिक क्रान्तिको कुरा गऱ्यौँ, तर आर्थिक क्रान्तिको निम्ति केही पनि काम हामीले गर्न सकेनौँ। त्यसैले गर्दा नै त यो चाहियो यो एकीकृत समाजवादी पार्टी। अब यो समाजवादी पार्टी त्यसरी अगाडि बढ्छ, सबैका मुहारमा मुस्कान आउँछ। समय त केही लाग्छ हेर्नुहोस्, तर हामी सङ्गठन अगाडि बढाउँछौँ, सङ्गठनलाई अगाडि बढाउँछौँ, हाम्रा युवाहरूको चाहनालाई बुझ्छौँ, अहिलेका प्रविधिलाई बुझ्छौँ, प्रविधि मैत्री पार्टी बनाउँदै हामी अगाडि बढ्छौँ।
तपाईँले उपप्रमुखलाई समेट्न सक्नु भएन, वडा अध्यक्ष एकजना समेट्नु भएन र केही त जनप्रतिनिधि वडा सदस्यहरू पनि समेट्न सक्नु भएन नि, उहाँहरूसँग सल्लाह गर्नु भएन कि तपाईँहरूसँग जान चाहनु भएन उहाँहरू?
उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ, इभन माननीय काजीमानजीसँग मेरो राम्रो सम्बन्ध छ। पार्टी हामी यो पार्टीको नयाँ पार्टीमा शनाखत गर्नुभन्दा पहिला 2 दिन अगाडि उहाँसँग मजाले बसेर चिया पिउँदै खाजा खाँदै कुरा गरेको छु। उपप्रमुखलाई मैले लो है उपप्रमुखज्यू, अब हामी एकै ठाउँमा बस्न नसकिने भइयो, विविध कारणले तपाईँ पनि सोच्नुहोला, तपाईँ पनि विचार गर्नुहोला, हामी एक ढिक्का भएर जानुपर्छ भनेर मैले राम्ररी उहाँलाई कुरा गरेको छु। उहाँले विभिन्न आफ्ना बाध्यताहरूको बारेमा भन्नुभयो, मैले पनि आफ्ना चाहिँ अब हाम्रो नयाँ पार्टीले कसरी अगाडि बढ्छ भन्ने बारेमा मैले पनि भने र मलाई आशा छ हामी हाम्रो कुनै एउटा बिन्दुमा गइसकेपछि मिलन हुन्छ र अझ हामी सशक्त रूपले जनताको चाहिँ आवश्यकताको निम्ति, आवश्यकता पूर्ति गर्नका निम्ति हामी एक ढिक्का भएर फेरि जान सक्ने ठाउँहरू पनि छन्। त्यो धेरै निराश हुनु पर्दैन र उहाँहरू पनि धेरै निराश हुनु पर्दैनन्, तर कुरा उहाँहरूसँग भइरहेको छ।
वार्ता पनि भइरहेको छ। त्यो सकारात्मक पनि हुन सक्छ,
तपाईँ र जनप्रतिनिधिले त साथ सपोर्ट गर्नुभयो, अब पब्लिकले चाहिँ के गर्नुहुन्छ? तपाईँ साथ सहयोग पाउनुहुन्छ पब्लिकले? यो आशा छ,
धेरै आशा छ,
आशावादी हुनुहुन्छ?
एकदमै।
मेयर साहब, अब यो राजनीतिक कुरालाई एक छोट्याउँ, थोरै विकास क्रमको कुरा गरौँ त। अहिले 4 वर्षको विकास क्रम 5-10 मिनट गरेर सम्भव पनि छैन, धेरै नागरिकले देख्नु पनि भएको छ। अब म तपाईँसँग यो विगतको कुरालाई अलिक कोट्याउन चाहन्न। यो चालु आर्थिक वर्षमा चाहिँ यो अन्तिम तपाईँहरूको वर्ष पनि भयो, यो वर्षमा कस्ता कस्ता नयाँ कार्यक्रमहरू छन्, लोकप्रिय कार्यक्रम कस्ता छन्, अब त देखिने गरेको विकास खोज्न थाल्नुभयो नागरिकहरूले।
यस वर्षको कार्यक्रमहरू विशेष गरेर हाम्रो दीर्घकालीन सोचलाई पूर्ति गर्न, त्यसै गरी दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्नका निम्ति रातारात देखिने कामभन्दा पनि अलिकति दिगो प्रकारका काम, विकासका कामहरूलाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ। यो जुन चाहिँ कोभिड-19 ले पारेका असरहरूलाई केही हदसम्म आर्थिक रूपले उहाँहरूलाई स्तर, उहाँहरूको चाहिँ जीवन स्तरमा के उकास्ने कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। र जुन चाहिँ हामीले यो गरिब जुन चाहिँ अलिकति यो अलिक नगरदेखि यो सहरदेखि टाढा बस्ती भयो, अलिकति जहाँ किसानहरूको पहुँच नगरसँग हुँदैन, जहाँका नागरिकहरूको पहुँच छैन, उहाँहरूलाई बढी प्राथमिकतामा राखेर हामीले विविध कार्यक्रमहरू अगाडि बढाएका छौँ। कृषिमा हामीले प्रशस्त कार्यक्रमहरू अगाडि बढाएका छौँ। स्वास्थ्यमा त तपाईँलाई थाहै छ, सबै 14 वडामा हामीले एउटा अहिले चाहिँ अनलाइन सिस्टम मार्फत चाहिँ औषधि उपचारको निम्ति, स्वास्थ्य सेवाको निम्ति हामीले प्रशस्त कार्यक्रमहरू अगाडि बढाएका छौँ। हस्पिटलका कार्यक्रमहरू अगाडि बढाएका छौँ। यो कर्फोक माध्यमिक जुन चाहिँ विद्यालय छ, उच्च माध्यमिक विद्यालय छ, त्यसलाई देशकै नमुना विद्यालय चाहिँ देशकै नमुना एउटा विद्यालय बनाउनको निम्ति हामीले त्यसको निम्ति बजेट विनियोजन गरेका छौँ। त्यसै नमुना विद्यालयहरू छ। हामी अहिले चाहिँ अब प्रविधि मैत्री नगरपालिका बनाउनका निम्ति सम्पूर्ण संरचनाहरू तयार भइसकेको छ भने हामीसँग भएका जुन चाहिँ कार्यालयमा भएका सार्वजनिक सम्पत्तिहरूको संरक्षणको निम्ति हामीले विविध चाहिँ प्रविधिहरू प्रयोग गरेका छौँ। अहिले तपाईँले नगरपालिकामा हेर्नुभयो भने जुन प्रकारका सार्वजनिक सम्पत्तिहरूको कन्ट्रोलिङ भइरहेको छ त्यो नगर प्रमुखले कन्ट्रोलिङ गरिरहेको छ। अहिले प्रत्येक बाइकमा, प्रत्येक मोटरसाइकलमा, प्रत्येक गाडीमा GPS system राखिएको छ, जसले गर्दा कुनै पनि कर्मचारीहरूको आफ्नो अप टु डेट नगर प्रमुखले नै हेर्न सक्ने गरी अथवा प्रमुख प्रशासकले हेर्न सक्ने गरी त्यसको व्यवस्थापन गरिएको छ भने झन्डै 137 वर्ष चाहिँ लाग्ने सडकहरू, सडक बनाउन लाग्ने अवधिलाई घटाएर 28 वर्षमा 3 वर्ष घटेर अब हामीले 25 वर्षको दीर्घकालीन सोचका साथ अगाडि बढाएका छौँ। त्यसको निम्ति यातायात गुरु योजना बनाएर त्यसको निम्ति बजेट विनियोजन गरेका छौँ। त्यसै गरी हामीसँग भविष्यमा अब 25 वर्षसम्म खानेपानीको राम्रो व्यवस्था होस् भन्ने हेतुले 66 करोडभन्दा बढीका कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारको समन्वयमा हामीले त्यो कामहरूलाई पनि अगाडि बढाएका छौँ। त्यसै गरी अर्को हामीले यो बस पार्कको व्यवस्थापन गर्नका निम्ति, सिटी हलको व्यवस्थापन गर्नको निम्ति, त्यो बनाउनको निम्ति हामीले त्यो कार्यक्रम पनि अगाडि बढाएका छौँ। यस साल थुप्रै चाहिँ वार्डहरूमा कालोपत्रे बाटो सुरुवात प्रारम्भ हुन्छ। त्यसै गरी चियाको हामीले टी टेस्टिङ रिसर्च र प्रमोसन सेन्टरको निम्ति पनि त्यतिकै बजेट विनियोजन गरेका छौँ। हामीले यस वर्षदेखि गाईको स्रोत केन्द्र बनाउनका निम्ति, गाईको एउटा महत्त्वपूर्ण ठाउँ बनाउन, एउटा पालिका बनाउनका निम्ति गाई जोन ल्यायौँ भने गाई जोन मार्फत प्रशस्त यो फ्याक्ट सिमेन्टको कार्यक्रम छ भने नगरपालिकाले पनि यो कार्यक्रममा अगाडि बढाइसकेको छ। हामीले कम्तीको पनि 3000 भन्दा बढी सेक्स सिमेन्ट वितरण गरेर यो उन्नत गाईको चाहिँ एउटा नगरपालिका बनाउने सोचका साथ हामी अगाडि बढेका छौँ। त्यसै गरी मासु प्रवर्धनको निम्ति हामीले कम्तीको पनि झन्डै कम्तीको पनि 500 पाडो वितरण गर्ने र किसानको आर्थिक स्तर उन्नति गर्ने हिसाबले हामी त्यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। शिक्षामा हामीले त्यही गरेर हामीले व्हाइट बोर्डबाट भन्दा हामी माथि डिजिटल बोर्डमा पुगेका छौँ। डिजिटल बोर्डबाट अहिले हामी इन्टरेक्टिभ के अरे बोर्डमा हामी त्यहाँ छिरेका छौँ। प्रत्येक सामुदायिक विद्यालयमा हामीले इन्टरनेटको एक्सेस त्यहाँ पहुँच पुर्याएका छौँ। त्यसै गरी अहिले एफटिटिएचको कार्यक्रम लागू नै भइसकेको छ। नगरपालिकाले त्यस्ता थुप्रै थुप्रै कार्यक्रमहरू अगाडि बढाइसकेका छ भने जस्तै अहिले भर्खरै म यहाँ चाहिँ काठमाडौँ आइपुगेको छु। केही कार्यक्रमहरू बजेट बिना नै उद्घाटन गरिएका, बजेट बिना नै उद्घाटन र शिलान्यास गरिएका बाटाहरू अहिलेका सरकारले चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ रद्द गरिदियो, त्यो टेन्डरै रद्द गरिदियो।
हजुर
जस्तै हामीसँग भालुखोपदेखि खुट्नाबारीको बाटो जुन चाहिँ थियो, त्यो बाटोको लागि 44 करोड विनियोजन भयो भनेर रातो चाहिँ त्यसको टेन्डरको आह्वान गरिएको थियो। टेन्डर आह्वान गर्नको निम्ति त्यो तयारी गरिँदै थियो, तर त्यसलाई पनि अहिले रद्द गरियो। त्यसको निम्ति पनि छलफलको निम्ति म भोलि नै त्यहाँ मन्त्रालयमा जाँदैछु। त्यसै गरी सीमा सडक पहिला बजेट आइरहेको थियो, तर यो चाहिँ पहिलो सरकारले यस सबै बजेटहरू कटाइएको हुनाले यो बजेटको निम्ति पनि म अहिले छलफल गर्ने नै छु। त्यसै गरी 26 सिटी खोला सडक त्यो पनि हामीले अगाडि बढाउँछौँ, त्यसको निम्ति पनि बजेटको निम्ति हामी कुरा गर्ने नै छौँ। त्यसै गरी ऋषिमोड मानेभन्ज्याङ सडक त्यो बस पार्कका कुराहरू थुप्रै छन्। जस्तै फिकल अस्पतालको पैसा आउने हो नआउने हो भन्ने बारेमा पनि अलिकति शङ्का उपशङ्काहरू उब्जिएको हुनाले त्यसको बारेमा पनि त्यसको बजेट सुनिश्चित गर्नको निम्ति पनि मैले भोलि नै त्यसको बारेमा पनि छलफल चलाइरहेका छु। यस्ता थुप्रै कार्यक्रमहरू नगरपालिकाले अगाडि बढाएको छ र अहिले झन्डै झन्डै 3 अरबभन्दा बढीका कार्यक्रमहरू सूर्योदय नगरपालिकामा चाहिँ त्यस यो आयोजनाहरू सञ्चालन भइरहेको म तपाईँको बुद्धवाणी एफएमबाट म जानकारी गराउन चाहन्छु।
मेयर साहब, तपाईँ 5 वर्षको कार्यकालमा मेयर भएपछि सूर्योदय नगरपालिकालाई समृद्ध बनाउनका कतिको सफल भयो जस्तो लाग्छ यहाँलाई?
हामी धेरै कुरामा सफल भएका छौँ। झन्डै झन्डै 2 वर्षभन्दा बढी त हामीलाई ऐन कानुन बनाउनै समय लाग्यो। त्यस पछाडि हामी कहाँ जाँदैछौँ, हाम्रो लक्ष्य कहाँ हो भन्ने कुराको हामी त्यो निर्धारण गर्नु थियो, त्यो कुराको निर्धारण गर्नु थियो। त्यसको निम्ति हामीले आवधिक योजना बनायौँ, दीर्घकालीन सोचका साथ अगाडि दीर्घकालीन सोच हामीले तयार गऱ्यौँ। त्यसै गरी मध्यमकालीन खर्च संरचना कसरी बनाउनु त्यसबारेमा हामीले छलफल चलायौँ र अहिले थुप्रै कुराहरूको त्यो एउटा चाहिँ त्यसको लक्ष्य प्राप्ति गर्नका निम्ति, त्यसको बजेट सुनिश्चित गर्नका निम्ति र त्यो गर्नका निम्ति आवश्यक चाहिने थुप्रै हाम्रो चाहिने त्यो के भन्छ भन्दाखेरि पर्सनल कर्मचारी भए, टेक्निकल पर्सनल भए, अन्य थुप्रै त्यसको व्यवस्थापन नगरपालिकाले गर्दै अगाडि बढेको छ। त्यसैले गर्दाखेरि एउटा समृद्ध नगरपालिका मात्र होइन, एउटा देशकै नमुना नगरपालिका बनाउनका निम्ति, बनिनका निम्ति नगरपालिकाले आफ्ना सफ्टवेयरका कामहरू पुरा गरिसकेका छन्।
हस् मेयर साहब, निकै व्यस्त भएर रेडियोमा समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनेश सर, तपाईँलाई पनि मेरो चाहिँ यो धेरै कुराहरू धेरै त नभनौँ, अब केही कुराहरू राख्ने अवसर मलाई दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको परिवार टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मेयर साहब। आदरणीय श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो, त्यसको लागि तमाम श्रोतालाई हार्दिक आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले खास गरी सूर्योदय नगरपालिकाको विकास र समृद्धिको कुराकानी गरेँ अनि सूर्योदय नगरपालिकाका जिल्ला समन्वय समितिको उपप्रमुख सहित 44 जना जनप्रतिनिधिहरू नेकपा एकीकृत समाजवादीमा शनाखत गरेर प्रवेश गर्नुभएको छ। इलामवासीलाई, सूर्योदयवासीलाई नेकपा एमाले दिएको यत्रो जनमतको अपमान भयो भनेर उहाँहरू सामाजिक सञ्जालमा टिका टिप्पणी गर्नुहुन्छ, भेटेरै कुराकानी गर्नुहुन्छ, निराश बन्नु भएको छ। यही विषयमा सूर्योदय नगरपालिकाका प्रमुख विकास प्रेमी युवा नेता रणबहादुर राईसँग कुराकानी गरे। महत्त्वपूर्ण विचार दिनुभएकोमा मेयर राईलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी मनोज अधिकारी सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।